जब एमसिसीको चर्चा परिचर्चा 3-4 वर्षदेखि सुरु भयो, यो एउटा राष्ट्रिय ठुलो बहसको विषय बनेको छ र अहिले यो एमसिसी नेपाली जनता, नेपाली राष्ट्रको लागि अत्यन्तै जटिल विषय बन्न गएको छ र यो अत्यन्त राष्ट्रघाती एमसिसी सम्झौता हुने पक्ष विपक्षमा सिङ्गो देश अहिले विभाजन भएको छ। तर हामी भन्न चाहन्छौँ, यो एमसिसी यति राष्ट्रघाती छ, यसले भोलि यो एमसिसी यदि पास भयो भने, यदि नेपालले यसलाई स्वीकार गर्ने हो भने यो भोलि यो देश नेपाल सिरिया जस्तो द्वन्द्वमा फसिसक्दछ। यो देश अहिले युक्रेन जस्तो द्वन्द्वमा फसिसक्दछ, अफगानिस्तान जस्तो तहस नहस हुन सक्दछ। त्यसो भएको हुनाले गर्दाखेरि यो अमेरिकाको एउटा रणनैतिक एउटा चालबाजी हो। यो रणनैतिक चालबाजीबाट अहिले हाम्रो देशलाई एउटा ठुलो द्वन्द्वको भुमरीमा यसले फसाउन खोजिरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी प्रत्येक राष्ट्रवादी व्यक्तिहरूले, प्रत्येक सचेत जनताहरूले, प्रत्येक सचेत युवाहरूले एमसिसीलाई हामीले जसरी पनि फेल गर्नुपर्छ। अहिले यो हामीले यो एउटा आजको यो पक्षको मात्रै यो आवाज होइन, यो राष्ट्रव्यापी रूपमा गाउँ सहर, यो पहाड मधेस सबै ठाउँ आज यो एमसिसीको विरोध प्रदर्शन भइरहेको छ र यो विरोध प्रदर्शनबाट निश्चय नै हामीले विश्वास गर्न सक्दछौँ, यो एमसिसीलाई हामीले फेल गरेर हाम्रो राष्ट्रको र राष्ट्रको संयमलाई हामीले बचाउन सफल हुनेछौँ। हामी हाम्रो राष्ट्रियतालाई जगेर्ना गर्न सक्नेछौँ। हाम्रो राष्ट्रको संयमलाई जहिले पनि उच्च बनाउन सक्नेछौँ। हामी नेपाली जनताको संयम जहिले पनि नेपाल र संसारमा उच्च बनाउनेछौँ। तर हामी यदि एमसिसी दुर्भाग्यवश पास भयो भनेदेखि हामी ठुलो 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 दशामा पर्नेछौँ, ठुलो ठुलो भट्कालोमा पर्नेछौँ। त्यसो भएको हुनाले गर्दाखेरि आज यहाँ जे जति पत्रिका जुन युवा साथीहरूले युवा सङ्घ नेपालको चाहिँ तर्फबाट जुन यो विरोध प्रदर्शन भएको छ, यसमा सम्पूर्ण युवा साथीहरूलाई, युवा सङ्घका चाहिँ सक्रिय साथीहरूलाई, सहभागी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।